देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जुन खादा ओढाएर स्वागत गर्नुभएको छ, यो मेरो लागि धेरै गरुङ्गो हो। यो हर्नु त्यति हरुङ्गो, त्यति सजिलो, त्यति सहज मलाई छैन। सायद ठुलो भारी चाहिँ बोकाउनु भएको छ। मैले यसलाई त्यही रूपमा नै मैले ग्रहण गरेका चाहिँ छु। र यहाँ स्वाभाविक रूपमा मुलुकमा थुप्रै समस्या चाहिँ छन्। समाज अगाडि चाहिँ किन बढ्न सकेन र हामी सधैँ झन् मुलुक चाहिँ प्रगति भन्दा पनि हामी अझै दुर्गतिको दिशातिर चाहिँ अगाडि बढ्दै हामी कहाँ सम्पन्न हुनुपर्ने अहिलेको अवस्था हो। हामी फेरि मुलुकलाई विपन्नतिर चाहिँ हामी लैजाँदै जुन कष्टकर जीवन जिउन बाध्य भएका हामी नेपालीहरू चाहिँ छौँ। र स्वाभाविक रूपमा हाम्रा केही आशाहरू चाहिँ छन्। अहिलेका नयाँ पुस्ताका केही लिडरसिपहरूले, नेतृत्वहरूले ती समाजमा रहेका हरेक विकृति विसङ्गतिहरूका विरुद्धमा लडेर सभ्य र यो मुलुकलाई एउटा समृद्धिको दिशामातिर अगाडि बढाएर एउटा आत्मनिर्भर अर्थतन्त्र र सबै हिसाबले सम्पन्न मुलुक चाहिँ बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुराहरूको जुन आशा र अपेक्षा तपाईँले जो लिइराख्नु भएको चाहिँ छ र यो पुरा गर्नका निमित्त हामी निरन्तर जुन समाजलाई फेरि पनि बाधक बनाउने र समाजलाई फेरि पछाडि धकेल्ने जुन चिन्तन छ, प्रवृत्ति छ, यसका विरुद्धमा सङ्घर्ष गर्नका निमित्त म आफूले सधैँ तयार राख्दै आएको छु र फेरि पनि यसका विरुद्धमा म लड्ने र समाजलाई एउटा सभ्य र समृद्ध मुलुक बनाएर लैजाने महाअभियानमा म निरन्तर लागिरहने प्रतिबद्धता तपाईँहरूको बिचमा म जाहेर गर्दछु। र अहिलेको सरकारले जुन गर्ने मुख्य जिम्मेवारीको बारेमा भनिसक्नु भएको छ अध्यक्ष आफैले, अहिलेको सरकारको मुख्य कर्तव्य भनेको चुनाव गराउने हो। स्थानीय तहको एउटा प्रदेशमा चुनाव गर्न बाँकी छ, त्यो गर्ने र त्यसपछि दुई तहका निर्वाचनहरू प्रदेश र चाहिँ केन्द्रको निर्वाचन गर्ने र त्यसपछि केन्द्र, त्यसपछि प्रदेश र स्थानीय तहका तीनवटा ऐन कानुनहरू चाहिँ बनाएर अहिलेको नयाँ व्यवस्थालाई कार्यान्वयन गराउने मुख्य दायित्व अहिलेको सरकारलाई चाहिँ छ। हामीले तुरुन्तै चुनावको चाहिँ मिति पनि तोकिसकेका चाहिँ छौँ र 1-2 महिनाभित्र आचार संहिता पनि लागू हुँदैछ र अहिलेको सरकारले धेरै चाहिँ अपेक्षाकृत कामहरू गर्न अवश्य पनि सक्ने छैन र म पनि गर्न सक्ने छैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। धेरै ठुलो हामी नीतिगत निर्णय गर्न सक्ने छैनौँ। तर पनि अब ऊर्जा भन्ने बित्तिकै हामीले भन्छौँ कि मुलुकको बारेमा हामीले कुरा गर्दाखेरिमा नेपाल जलस्रोतको धनी देश चाहिँ हो भनेर हामीले भन्ने गरेका चाहिँ छौँ र सबभन्दा गरिब चाहिँ हामी नै छौँ। हामीसँग धेरै साधन स्रोतहरू हुँदाहुँदै पनि यसको सही उपयोग गर्न हामीले सकेका छैनौँ। प्रशस्त खोलामा पानी बगेको छ, हामीलाई खानेपानीको अभाव चाहिँ छ। काठमाडौँमा हामीले पानी किनेर खानुपर्ने अवस्था चाहिँ छ। प्रशस्त खोलामा पानी बगिराखेका चाहिँ छ, खेत बाँझै छन्, खडेरी परिराखेका चाहिँ छ र खोलामा पानी बगिराखेका छन्, हामी अँधेरोमा बस्नुपर्ने भएको चाहिँ छ र अझै उज्यालोको लागि चाहिँ हामीले बाहिरबाट आयात गरेर बत्ती बाल्नुपर्ने अहिलेको हाम्रो बाध्यात्मक स्थिति सिर्जना भएको चाहिँ छ। थुप्रै खेत हुँदाहुँदै पनि हामीले चामल बाहिरबाट किनेर खानुपर्ने स्थिति, थुप्रै वन जङ्गल हुँदाहुँदै पनि खसी बोकाहरू चाहिँ बाहिर विदेशबाट किनेर चाहिँ हामीले खानुपर्ने स्थिति, सबै हिसाबले मुलुक परनिर्भर भएर आर्थिक जो एउटा सङ्कटमा परिराखेका छ यसको समाधानका निमित्त ठुलो एउटा चाहिँ प्लान, एउटा भिजन र त्यो प्लान, त्यो भिजनलाई कार्यान्वयन गर्नका निमित्त उच्च मनोबल र हरेक अवरोधसँग भिड्न सक्ने, खतरासँग भिड्न सक्ने साहस नभएको मान्छेले पुरा गर्न सक्दैन। त्यसैले मैले हिजो कर्मचारीसँग मैले पदभार ग्रहण गर्ने बेला कर्मचारीसँगको मैले छलफलमा मैले के भने भने ऊर्जा क्षेत्रमा ठुलो नयाँ क्रान्ति ल्याउनु छ। अहिले दुईटा कुरामा विशेष गरी ध्यान दिन जरुरी छ। एउटा हामीसँग भएको लोड पावर छ, त्यसको म्यानेज गर्नु छ। यही पावरलाई म्यानेज गर्यो भने हामीले लोड सेडिङ मुक्त गर्न सक्छौँ। नेपालको कुनै पनि अहिलेको गाउँमा, कुनै पनि सहरमा लोड सेडिङ चाहिँ हुँदैन यदि हामीले यसलाई सही ढङ्गले पावरको म्यानेज गर्ने हो भने। यदि म्यानेज नगर्ने हो, फेरि पनि चुहावट भएको छ, टेक्निकली प्राविधिक चुहावट भएको कुरालाई पनि हामीले न्यूनीकरण नगर्ने, जो चोरी भइरहेको छ चोरीलाई पनि हामीले नियन्त्रण चाहिँ नगर्ने र अहिलेको जो पुरानो प्रविधिको चाहिँ विकास जो प्रयोग हामीले गरिरहेका चाहिँ छौँ, अहिलेको दुनियाँ भनेको विज्ञान र प्रविधिको चाहिँ धेरै ठुलो चाहिँ विकास भएको अहिलेको दुनियाँ चाहिँ छ। किनकि हाम्रो हातमा चाहिँ एकदमै गोजामा मोबाइल छ, तर गोजामा मोबाइल हुँदाहुँदै पनि हामी चिठी बोकेर गाउँमा पुगाउने अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ छौँ। हामीसँग नयाँ विज्ञान र प्रविधिको विकास गर्नु छैन।
अहिलेको नयाँ विज्ञान र प्रविधिको मात्रै हामीले प्रयोग गर्न सक्यौँ भने धेरै कुरा चाहिँ हाम्रो सहज हुन्छन्, धेरै हामीले कामहरू चाहिँ गर्न सक्छौँ, तर त्यसको प्रयोग हामीले गर्न सकिरहेको छैनौँ। जसका कारणले गर्दा गुणस्तरीय तपाईँको चाहिँ अहिले हामीले विद्युतलाई हामीले व्यवस्थापन गर्न नसक्दा ट्रान्सफर्मरहरू पड्किने, तारहरू चाहिँ जल्ने, आगलागी हुने किसिमका थुप्रै समस्या छन्, चुहाव चाहिँ हुने प्रकारका समस्या चाहिँ छन्। त्यसो भए हामीले यसलाई चाहिँ पावर म्यानेज गऱ्यौँ भने, म्यानेज भनेको अहिलेको तपाईँको जस्तै विद्युत हामीले सामान्य बल्बको कुरा चाहिँ गरौँ, 400 तपाईँको वाटका बल्बहरू चाहिँ छन् अहिले। अब 400 वाटका बल्बहरू त अब तपाईँको कहाँ आइपुग्यो हुनुहुन्छ भने तपाईँको 3 वाटका चाहिँ बल्बहरू छन्, 6 वाटका बल्बहरू छन्। 6 वाटको बल्बको प्रकाश र तपाईँको 400 तपाईँको चाहिँ वाटको तपाईँको बल्बको क्षमता हेर्ने हो भने उज्यालो बढी तपाईँको त्यसले दिन्छ। तर त्यो किसिमको प्रविधिको विकास हुँदा हुँदै पनि हामी त्यही पुरानै प्रविधिको प्रयोग गरिरहेका छौँ। अहिले तपाईँले हेर्ने हो भने ठुल्ठुला चाहिँ अफिसहरूमा हेरौँ, त्यही तपाईँ चाहिँ बिआइसिसी भवन तपाईँले हेर्ने हो भने त्यति ठुलो पावर गएको छ अहिले पनि। त्यो पावरले अहिले हाम्रो दुई तिनवटा गाविसहरूलाई चाहिँ त्यो पुग्ने पावर चाहिँ छ भने त्यति किन चाहियो? यो हामीले यसरी म्यानेज गर्छौँ। जस्तै एउटा घरका लागि, एउटा अफिसका लागि हामीले कति पावर चाहिँ दिने, त्यो प्रकारको पावरबाट सञ्चालन हुने किसिमका चाहिँ सामानहरू राख्नुपर्छ। जस्तै फ्यानहरू पनि कम पावरको राख्ने, बत्ती कम पावरको राख्ने, घरमा तपाईँको चाहिँ अब तपाईँको चाहिँ तान्ने तपाईँको चाहिँ त्यो मेसिन पानी तान्ने मोटर त्यही कम पावरबाट चल्ने मोटर पनि आएका चाहिँ छन्, वासिङ मेसिन पनि कम पावरबाट चल्ने आएका छन्। भने हामीले यति क्यापेसिटी बढाएको एक घरका लागि दिने भनिसकेपछि त्योबाट चल्ने सामानहरू चाहिँ उसले खरिद गरेर प्रयोग गर्यो भने चाहिँ हामी म्याच गर्न सक्छौँ। त्यस्तै हाम्रो वायरिङको कुरा चाहिँ छ, तार विस्तारका लाइनका कुरा छन्, यी सबै कुरालाई चाहिँ हामीले व्यवस्थित चाहिँ गऱ्यौँ भने त्यो पुरा हुन सक्छ। यसलाई मैले विशेष गरी ध्यान दिन्छु भने दोस्रो कुरा, अब अहिले हामीले जनताले जो दिने चाहिँ जो त्यो अब चाहिँ हामीले जो जनताले चाहिँ दिने चाहिँ रकम जो चाहिँ यो बत्ती बाले बापत, त्यसका लागि ग्राहकहरूले घन्टौँ समयसम्म लाइन लाग्नुपर्छ। एउटा त पैसा तिर्ने हुन्, तैपनि धेरै ठुलो लाइनमा कुर्नु पर्ने। अब तुरन्तै मैले निर्देशन गरिसकेका चाहिँ छु, अबको एक हप्ताभित्र अनलाइन पेमेन्ट सिस्टममा चाहिँ लैजाने, यसलाई पुरै डिजिटल चाहिँ स्मार्ट सिस्टममा चाहिँ लैजाने र जो ठुला सहरमा अनलाइन सिस्टममा चाहिँ पेमेन्ट गर्ने, जहाँ ठुलो बजेट चाहिँ हुन्छ 2-3 लाख 4-5 लाख चाहिँ प्रत्येक महिनाको तिर्ने ठाउँहरूमा चाहिँ हामीले अनलाइन सिस्टममा लिन्छौँ भने जहाँ रिमोट एरिया गाउँहरूमा चाहिँ त्यसले एसएमएस सिस्टमबाट पूर्वी हामीले चाहिँ प्रिपेड सिस्टमबाट हामीले एसएमएस मार्फत तपाईँको रिचार्ज गरेर पनि हामीले बिल तिर्ने किसिमको चाहिँ व्यवस्था तत्काल तपाईँको चाहिँ सुरु हुँदैछ। हामी सुरु गर्छौँ, एक हप्ताभित्र तयार गरेर भनेका चाहिँ छु र यसका लागि आवश्यक सफ्टवेयरको लागि छलफल चाहिँ हाम्रो चाहिँ हुँदैछ। यो तुरुन्तै हामीले रन गर्छौँ भने अब यतिले माथि पुग्दैन। त्यसपछिको अर्को महत्त्वपूर्ण काम मन्त्रालय के हो भने ऊर्जालाई तपाईँको चाहिँ उत्पादन गर्ने कुरा चाहिँ हो। अहिले हामीसँग चाहिने आवश्यक विद्युत पनि पुगिसकेको चाहिँ छैन, बाहिरबाट हामीले आयात गरिरहेका छौँ भने यसलाई जति डिमान्ड बढ्दै गइरहेको छ, यसलाई चाहिँ हामीले के गर्छौँ हुन्छ भने उत्पादन वृद्धि गर्ने कुरा हो। उत्पादन वृद्धि गर्नका लागि पनि पहिलो प्रायोरिटी भनेको नेपाल सरकारको बजेट, नेपाल सरकारका विभिन्न संस्थामा रहेको बजेट चाहिँ छ, त्यो बजेट कति छ र कति आयोजना चाहिँ हामीले त्यसलाई चाहिँ निर्माण गर्न सक्छौँ। त्यसपछि जनताको सेयरको कुरा छ, जनताको सेयर कति कलेक्सन चाहिँ हुन्छ र जनताको सेयरबाट कतिवटा आयोजना चाहिँ अगाडि बढाउन सकिन्छ र त्यति मात्रैले पुग्दैन, हाम्रो राष्ट्रिय पुँजीले मात्रै पुग्दैन। अहिले जो डिमान्ड छ त्यो पुरा गर्नका लागि र विद्युत भनेको ठुलो चाहिँ हाम्रो एउटा आर्थिक चाहिँ तपाईँको चाहिँ ठुलो कायापलट गर्ने क्षेत्र पनि चाहिँ हो। हामीले धेरै उत्पादन गरेर भोलि चाहिँ बाहिर हामीले सफाइ गर्न सक्छौँ, बाहिर हामीले बिक्री गर्न सक्छौँ, त्यसबाट धेरै ठुलो चाहिँ आर्थिक हाम्रो उन्नति हुन्छ। यसका लागि चाहिँ हामीले बाहिरको पुँजी नल्याइकन हामी चाहिँ गर्न सक्छौँ। पुँजीको पुँजीवादी व्यवस्था भने पुँजीको प्रतिस्पर्धा हो, प्रतिस्पर्धा गरेर नै हामीले धेरै सेवा सुविधा पाउँछौँ। त्यसो हुनाले बाह्य पुँजीलाई पनि ल्याउने, अब एउटा मात्रै हाइड्रोको कुरा चाहिँ होइन, अहिले एउटा हाइड्रो हामीले बनाउने भन्यो विभिन्न प्रकारका विवादहरू चाहिँ आउँछन्। विवाद पनि के हुन्छ, कसले कमिसन चाहिँ पाएन त्यो विवाद आउने। अब हामी हेर्ने के हो भने कुनै पनि आयोजना अगाडि बढाउनका लागि राष्ट्रको हितमा छ कि या विहितमा छ, नेपाली जनताको हितमा छ या विहितमा छ, फाइदा हुने हो या घाटा पुगाउने हो, त्यो कुरालाई मात्रै हामीले ध्यान दिने हो। त्यहाँ यदि जनताको हितमा हुन्छ भने जनताको हितमा हामीले काम गर्न निर्णय लिनको हामी कुनै हिचकिचाउनु हुँदैन, हामी कुनै पनि डराउनु हुँदैन। त्यसो भए हामीले चाहिँ एउटा हिम्मतका साथ हाम्रा अगाडि आउने ठुला बाधा छन्, अवरोध छन्, काम गर्न नदिने, मुलुकलाई अगाडि बढ्न नदिने, फेरि मुलुकलाई परनिर्भर बनाइरहने केही चाहिँ शक्ति केन्द्रहरू चाहिँ छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्र छन् भने केही दलाल पुँजीपतिहरू पनि त्यसमा चाहिँ लागेका छन्। यिनले काम बढ्न नदिने, सबै काममा चाहिँ होल्ड गरेर राख्ने र एउटा प्रकार सिन्डिकेट भित्र चाहिँ राख्ने प्रकारको नियतले गर्दा मुलुकलाई अगाडि बढ्न दिएका छैनन्। यसलाई पनि क्रस गर्नु छ, यसलाई पनि तोड्नु छ।
यो ढङ्गले नै अगाडि बढ्यौँ भनेपछि हामीले एउटा आयोजना, दुईटा होइन, तिनवटा होइन, हामीले हजारौँ आयोजना चाहिँ अगाडि बढाउन जरुरी चाहिन्छ भने खोलामा पानी बगिराखेका चाहिँ छ, त्यसै खेर गइराखेका चाहिँ छ। हामी एकदम ढोङ्गी राष्ट्रवाद, अति राष्ट्रवादीहरू हामी गफ मात्रै गरिराखेका छैनौँ। यो ढोङ्गी राष्ट्रवाद चाहिँ भएर मुलुक कुनै पनि हालतमा बन्न सक्दैन। मुलुकमा केही गरेर मात्रै चाहिँ मुलुक बन्ने हो। यसलाई गर्नेमा बनाउनेमा हामी कोही पनि हिस्से जानु चाहिँ हुँदैन, पछि हट्नु हुँदैन। त्यसैले मैले मेरो मन्त्रालय मातहतमा रहेका कर्मचारीले सबै चाहिँ निकायलाई मैले के भनिरहेको छु भने यदि राष्ट्रको हित हुन्छ भने, जनताको हित हुन्छ भने आफू मृत्युलाई पनि स्वीकार्नुपर्छ। तपाईँ जेल पर्छ कि भन्ने कुराको चिन्ता नगर्नुहोस्। अख्तियारले केही गर्छ कि तपाईँ चाहिँ नडराउनुहोस्। तपाईँ चाहिँ यहाँ पुरै अदालतले केही गर्छ कि भन्ने कुरामा नडराउनुहोस्। कसैले गाली गर्छ कि भन्ने कुरा तपाईँ नडराउनुहोस्। कोही नेताले चाहिँ गाली गर्छ कि भन्ने कुरामा तपाईँ नडराउनुहोस्। त्यो सिङ्गो राष्ट्रको हित हुन्छ भने राष्ट्र निर्माणका लागि चाहिँ हामी जेल जान पनि तयार हुनुपर्छ, हामी मर्न पनि तयार चाहिँ हुनुपर्छ। तपाईँहरू त्यो तयार रहने कि नरहने, रहने हो भने तपाईँ चाहिँ काम गर्नुहोस्। यदि नरहने हो, तपाईँहरू पनि डर छ, आतङ्क छ भनेपछि तपाईँले मजाले चाहिँ तपाईँ रिटायर भएर गए पनि भयो। अब तपाईँ चाहिँ अब म जान्छु भनेर रिजाइन दिएर पनि गए पनि भयो, तपाईँको उच्च सम्मान गरिन्छ। यहाँ काम गर्ने मान्छे, बहादुर मान्छेहरूको आवश्यकता चाहिँ छ। यसका लागि मैले लिड गर्छु, मैले नेतृत्व गर्छु, तपाईँले केवल साथ मात्रै दिनुहोस् र हामीले छुट्टै समयमा केही न केही चाहिँ रिजल्ट हामीले परिणाम चाहिँ निकाल्न सक्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ मैले भनेको छु। र सम्भवतः हामीले अझै यो म कति समय मैले काम गर्न पाउँछु, यति साँच्चीकै मैले काम गर्ने समय र चाहिँ सहज वातावरण चाहिँ बन्यो भने तपाईँहरू पत्रकार मित्र र आम सरकारवाला निकाय जसले सिङ्गो राष्ट्रको हित चाहन्छ, नेपाली जनताको भलो चाहन्छ, भलो चाहने सबै शक्तिहरूको सपोर्ट र सहयोग भयो भने मुलुक बनाउने कुरामा कुनै समस्या छैन। र सबैको भूमिका अवरोध गर्ने, सबैको भूमिका अगाडि बढ्न नदिनेतिर भयो भने एकजना बहादुरले पनि केही पनि गर्न सक्दैन। त्यो म एक्लैले केही पनि गर्न सक्दैन। तपाईँहरूको साथ र समर्थन चाहिँ रह्यो भने म हरेक खतरासँग लड्न सक्ने, भिड्न सक्ने, आवश्यकता पऱ्यो भने जति वर्ष मलाई जेलमा पर्न सक्ने, कसैले तपाईँको सिङ्गो मुलुकका लागि चाहिँ आवश्यकता परे मार्न चाह्यो भने मर्न तयार हुने मान्छे म छु। त्यसो त म कसैसँग डराउने, कुनै शक्ति केन्द्रको डर त्रासमा रहेर म कुनै पनि हालतमा जीवनको भिख मागेर म बाँच्न चाहँदैन। स्वाधीनका लागि, सिङ्गो मुलुक निर्माणका लागि चाहिँ मैले आफूले गर्ने काम चाहिँ म निरन्तर गरिरहनेछु भन्ने कुरा चाहिँ राख्दै मेरो कुरा यहाँनिर धन्यवाद।
जस्तो मैले ठ्याक्कै अब
अब हामीले के छ, जस्तै कि अब अहिले हामी यसका लागि म्यानेज हामीले गर्दैछौँ, हामीले गर्दैछौँ र अहिले कतिपय ठाउँमा तपाईँको ट्रान्समिटर, ट्रान्सफर्मर चाहिँ चेन्ज गर्नु छ, हामीले कतिपय ठाउँमा लाइन चाहिँ हामीले तान्नु छ, मर्मत हामीले गर्नु छ। टेक्निकल्ली कारणले, प्राविधिक कारणले गर्दा लोड सेडिङ केही समयको लागि चाहिँ हुन सक्ला, तर हामीसँग भएको पावर जो छ, पावरको कारणले गर्दा हामीले लोड सेडिङ चाहिँ हुन दिँदैनौँ। र कतिपय निर्माणका कामहरू चाहिँ भएका छन्, कतिपय ट्रान्सफर्मरहरू तुरन्त हामीले चेन्ज गर्नुपर्ने, कतिपय पड्किएका पुराना चाहिँ उभएका भए हुँदाखेरिमा तपाईँको अहिले फेरि हामीले थोरै सहरहरूको लागि चाहिँ अहिले स्मार्ट सिस्टममा लिनुपर्ने, कतिपय अलि अन्डरग्राउन्डतिर लैजानुपर्ने भावनाले काम गर्दाखेरि डिस्टर्ब चाहिँ हुनसक्छ, डिस्टर्ब चाहिँ हुनसक्छ, तर हामीले लोड कम भएर लोड सेडिङ हामीले हुँदैन, लोड सेडिङ हुँदैन।
लोड सेडिङ भनेर चाहिँ
काम गर्दा डिस्टर्बको कारणले त लोड सेडिङ चाहिँ हुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्छ।
जस्तो मलाई एउटा कुरा धेरैले भनेको छ, मैले अब यो अन्तिममा, किनभने तपाईँ व्यस्त पनि यो बुढी गण्डकी छ नि, लाई सुचारू कहिले गर्ने हुन्छ?
अब यो बुढी गण्डकीलाई अब अहिले अघिल्लो सरकारले एउटा सम्झौता चाहिँ गरेको चाहिँ छ, एउटा कम्पनीलाई चाहिँ दिएको चाहिँ छ र यो कम्पनीलाई पनि समय सीमा चाहिँ तोकिएको छ।
यो राजनीतिकरण भइसकेको छ चिनिया कम्पनीसँग,
त्यो तोकिएको समय सीमाभित्र काम अगाडि बढाउन सकेन भने म त अझै पनि म के भन्छु भने दिने भनेर जो भनिएको छ, धेरैजनालाई हामीले आकर्षण गर्ने, ल्याउने, सबैलाई काम गर्न दिने भनेर जो मैले अघि भने यसलाई निश्चित समय दिन्छ। कसैले 6 महिनाको समय होला, कसैले 1 वर्षको समय होला। त्यो समयभित्र काम अगाडि बढाएन स्वतः त्यो तपाईँको चाहिँ रद्द गरिने, त्यसको रद्द गरिने नै हुन्छ।
रद्द हुन्छ,
यो पनि काम यदि गरेन, तुरुन्तै तोकिएको समय सीमाभित्र काम अगाडि बढाउन सकेन भने सम्झौता रद्द हुन्छ।
रद्द हुन्छ। त्यसमा अनि यो मुआब्जा कहिले पाउँछ त्यहाँको जनताले?
म चाहिँ अहिले पनि भर्खरै यसको बारेमा छलफल गरेर चाहिँ आएँ। त्यहाँको चाहिँ अहिले समितिसँगको छलफल चाहिँ भएको छ र अहिले केही गइसक्यो, लगभग कति 16 अर्ब जति गयो भन्ने छ, 10 अर्ब अहिले निकासा भएको छ। टोटल सबै चाहिने भनेको हजुर चाहिँ 60 अर्ब जति भयो भने लगभग कम्प्लिट हुने देखियो त्यो मुआवजा त्यहाँ। त्यसो भए हुनाले अब कर्मचारी पाइरहेका छन् र अब यो तुरुन्तै हामीले बाँकी रहेकालाई मुआवजा चाहिँ दिन्छौँ, पाउँछ, सबैले मुआवजा पाउँछन्।
मुआब्जा पनि पाउँछन् अब एक हप्ताभित्र, दुई हप्ताभित्र कहिलेसम्म पाउँछ?
अब यसलाई त टाइम कति लाग्छ? अहिले हामीसँग भएको 10 अर्ब पैसा वितरण हुन्छ, त्यसपछि चाहिने पैसा फेरि हामी अर्थ मन्त्रालय माग गर्छौँ, माग हुने बित्तिकै चाहिँ त्यो पाउँछ।
खोलामा झोला बोक्नेहरूलाई तपाईँ अझै पनि परेसान गर्नुहुन्छ कि रोक्नुहुन्छ? अब?
मैले यसलाई रोक्छु, मैले हिजै पनि भनिसकेँ।